सेक्युरिटीहरू घर जान लाग्यो मलेसिया। लागि 10 मिनट जति लाग्छ काम गर्ने ठाउँबाट रुम जानको लागि। अहिले नयाँ मान्छे नेपालबाट आइसके, तिनी नयाँ मान्छेहरूले नयाँ सेक्युरिटीहरूले काम गरेर घर फर्काँदै गर्दाखेरि मैले क्लिप हानेको। हान्ने मान्छे चाहिँ मै नै हुँ। हाम्रै कम्पनीमा आएछन् तराई साथीहरू र मधेस तराईतिरका जस्ता छन्। अरू धेरै छ साथीहरू। अहिले नयाँ सेक्युरिटीलाई कति स्यालेरी दिन्छ हेरौँ, पुरानोलाई जति दिन्छ कि बढाएर दिन्छ त्यो थाहा छैन। अहिले भर्खरै नयाँ नयाँ आएछन्, आएकै दिन काम लगाएको छ कम्पनीले, एकछिन सुत्न के अरे रेस्ट पनि दिएन। कम्पनी भनेको त्यस्तै हो, कहिले पनि रेस्ट दिँदैन। पहिला उसलाई काम चाहिन्छ, काम भन्दा ठुलो केही मान्दैन यहाँ। अब नेपालबाट आएका साथीहरूलाई रेस्ट पनि दिएन, सिधै काममा लायो। अनि बेलुका नाइट फ्लाइट आएको थियो अनि बिहान लगायो, दिउँसो ड्युटी लगायो, अनि बेलुका रुममा जाँदैछौँ। यसतिर उभिएर केही केही भन्छ, ब्रिफिङ गर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। यो चाहिँ मैले रन्डा हानेको दिन ड्युटीमा यसरी चार्जिङवाला मोटर ल्याएर रहीँ रहीँ 3-4 घन्टासम्म घुम्नुपर्छ, घाममा कालो न कालो भइन्छ। यो पनि रन्डा हो, काम गर्ने म टाइम हो। हामी 2-3 जना छौँ, बाइक ल्याएर घुम्छौँ यो चार्जिङवाला। हाम्रो रुम भनेको यही नै हो। अहिले 11 जना राखिन्छ एउटै रुममा, एकदम सानो छ रुम। पछि के गर्छ थाहा छैन। होस् त भाइ।